बच्चाहरू भन्दैछन्, यो अङ्कलले त लेडिज पछाडि लेडाज भनिदिनु भयो। मनमा नै भन्दैछन्, "Uncle, what kind of this English?" नानीहरू, इङ्ग्लिस दुई प्रकारका हुन्छन्, एउटा रियल इङ्ग्लिस, अर्को गजुरियल इङ्ग्लिस। किनभने तिमीहरूले रियल मात्रै बुझ्छौ, मम्मीहरू हुनुहुन्छ बिचरा, रियल इङ्ग्लिस बुझ्नुहुन्न, उहाँहरूले गजुरियल इङ्ग्लिस मात्रै बुझ्नुहुन्छ। आज रियल र गजुरियल दुईटै भाषामा कार्यक्रम चल्छ। Ladies and ladies, guys and गोरुज। श्रद्धेय आचार्य श्री ओशो मैत्रेय र उपस्थित प्रिन्सिपल र प्यारा प्यारा भाइ बहिनीहरू, अभिभावकहरू र उपस्थित सम्पूर्ण मित्रहरू, सबैभन्दा पहिला नानीहरू बस्दै बेटा, बस, बस, बस। भगवानले बोल्ने मुख दिए जस्तै बस्ने बैठक पनि दिएछन्। बस है, भगवानले जे त मान्नुपर्छ। म देख्दैछु, सबैभन्दा माथि हुनुहुन्छ। सबभन्दा पहिला स्वर्गवासी तपाईँहरूलाई धेरै धेरै बधाई छ। नै, नै, मरेको भने होइन, भगवान पनि माथि नै हुन्छ, स्वर्ग पनि माथि नै, तपाईँ पनि माथि नै हुनुहुन्छ। त्यो कारणले तपाईँलाई बधाई दिन चाहन्छु। तपाईँ स्वर्गमा हुनुहुन्छ, मर्त्यलोकका आमाहरू हुनुहुन्छ त्यहाँ, पातालमा हामी छौँ। अब कुन बेला भूकम्प आउँछ थाहा छैन है। 2 दिन पहिला म मेरा केही साथीहरूको साथमा सिन्धुपाल्चोकको बतासे गाउँमा घर बनाइदिन सहयोग गर्न गएका थियौँ। दुईजना अमेरिकन, चारजना हामी नेपाली कलाकार थियौँ। एकजना दाईको घर बनाउन सहयोग गरिदिन गएका छौँ। हामी दुःख गरिरहेछौँ, बाँस काट्दैछौँ, किला खन्दैछौँ, खरले छाउँदैछौँ। घरवाला चाहिँ ऊ पर रुखको फेदमा बसेर तास खेलिरहेछ, तास खेलिरहेछ, ट्वाट पिरहेछ। के भन्छ, "छिटो गर न, घर सकिएन, कस्तो अल्छिरहेछ।" हामीले घर बनाइदियौँ। घर बनाएर फर्केपछि अमेरिकनले मलाई भने, "मनोज, Nepali are too lazy, नेपालीहरू ज्यादै अल्छी रहेछन्।" मैले त्यतिखेर केही बोल्न सकिनँ, तर आज त्यो विदेशी यहाँ आएको भए म त्यसलाई भनिदिन्थेँ, मुखभरिको जवाब दिन्थेँ, "Look at here, mister, नेपालीहरू अल्छी छैनन्। नेपालीहरू अल्छी भएका भए यति धेरै बच्चा कसले पाउँथ्यो? हामी अल्छी छैनौँ, शक्तिशाली छौँ, काम गर्छौँ, काममा विश्वास गर्छौँ, त्यही भएर त बच्चा भनेका छन्। अब हाम्रो यो शक्ति घर बनाउन, समाज बनाउन, देश बनाउन र हाम्रो नेपाल बनाउन पनि लागू गर्नुपर्छ। हाम्रा मम्मी ड्याडीहरूले शुभकामनाको एउटा ताली बजाइदियो प्लिज। धेरै बोल्न चाहन्न, तर दुई तिनवटा कुरा अनुरोध गर्न चाहन्छु। नानीहरू चाहिँ बस्दै प्लिज। मिस, मिस कि मिसेस? पोटे मरु, सिन्दुर मरु, मिस, मिस माछा। कन्फ्युजै जुल आछे, पिन्ट कुन ल्याता छ। बच्चालाई चुप लगाइदिनु प्लिज। बच्चालाई कहिलेकाहीँ डिस्टर्ब गर्छ मम्मीहरूले, मम्मीहरू नआउनु प्लिज। बच्चालाई यस्तो कार्यक्रममा जाँदा सक्नुहुन्छ भने ससानो बच्चालाई चुप लगाइदिने, होइन भने घरमै राखिदिने। हे हे, होइन, साँच्ची भने मैले। किनभने अस्ति म कोरियामा गएको थिएँ। त्यो मैले अहिले मेरो लेटेस्ट प्रस्तुति छ, नरेन्द्र मोदीको क्यारिकेचर, दारी सारी लाएर, धोती सोती लाएर क्यारिकेचर गर्दै थिएँ स्टेजमा, दर्शक बसिरहेको थिए अगाडि। अनि त्यो बाबुआमा सो हेरिरहेछन्, अनि बच्चा चाहिँ छाडा छोडिदिने। ए, बच्चाले यहाँ आएर कहिले तार चुडाइदिने, कहिले के गर्ने है। अनि म बोल्दै थिएँ, "मित्रों, नानी पानी और जवानी पहाड़ में नहीं रह सकती, इसीलिए आपके नेता ने नानी को बम्बे की तरफ, पानी को दिल्ली की तरफ और जवानी को खाड़ी की तरफ धकेलना शुरू कर दिया। नेपाल का दुर्भाग्य यहीं से शुरू हुआ।" भन्दै थिएँ, एउटा बच्चो यहीँ खेल्दै थियो, यसले आज केही बिगार्छ कि जस्तो लागेको थियो, सट्टै धोती तानिदिइहाल्यो त। के भन्छ, निकाल, "Uncle, this is original or duplicate?" त्यस कारण बच्चालाई फेरि बस नपड्क्यो है तेरि। बस भान्जा, बस, बस। फेरि गजुरियल इङ्ग्लिसमा बच्चा बच्ची भन्दैन है, ladies and ladies, guys and बाछा, डेस्कटप दाजुभाइ तथा ल्यापटप दिदीबहिनीहरू, आइप्याड सासाना नानीहरू, सिम कार्ड जन्मन बाँकी बच्चाहरू। त्यसले गर्दा यो आइप्याड कसको हो? प्रश्न। कसले आविष्कार गरे? ओके, त्यस कारणले गर्दाखेरि बच्चालाई चुप लगाइदिउँला प्लिज, किनभने फेरि हामी हामी ड्याडीहरूले चाहिँ बच्चालाई चुप लाउन सक्दैन, किन मम्मीहरूसँग यस्तो पावर छ नि, ड्याडीले गर्न नसक्ने काम गर्छन्। किन मम्मीहरूले चाहनुभयो भने बच्चा त के, बच्चाको बाउलाई पनि चुप लाउन सक्छ। त्यस्तो ट्यालेन्ट छ मम्मीहरूमा। त्यस कारणले गर्दा मेरो हास्य व्यङ्ग्य सुरु गर्नुभन्दा पहिला म अनुरोध गर्न चाहन्छु, चुप भनेर बच्चालाई हप्काउनु पनि हुँदैन है सरहरू। प्रेमले अनुरोध गर्नुपर्छ, बेटा would you mind to shut up your mouth please. बोलिस् भने तेरा म थुतुनो पनि भन्न मिल्दैन है, मिलाएर भन्नुपर्छ है। कुरा दुई प्रकारका हुन्छन्, एउटा रियल कुरा हुन्छ र अर्को गजुरियल कुरा हुन्छ। गजुरियल कुरामा हाँस्न मिल्छ, तर रियल कुरा मनले सुन्नुपर्छ। गजुरियल कुरा सुरु गर्नुभन्दा पहिला मनले सुन्ने तीनवटा कुरा गर्न चाहन्छु। पहिलो कुरा हो रसुवा जिल्लाको धैबुङ गाउँ विकास समिति वार्ड नम्बर 1 को वैशाख 12 गते दिउँसो 11 बजे वर्ष 15 का महेश्वर नेउपाने नामका बाबु आँगनमा खेल्दै थिए आफ्नी दिदी सीता नेउपानेको साथमा। 11:55 मा सिङ्गो धरती काप्न थाल्यो र त्यो भूकम्प रहेछ भन्ने कुरो दुवै दिदीभाइले थाहा पाए। आँगन हल्लिन थाल्यो र आपत पर्दाखेरि अरूको सेवा गर्छु भने पनि मान्छेले पहिला आफू बाँच्न खोज्दो रहेछ। दिदी भागिन आँगनतिर, खेतबारीतिर, भाइ दौडेर गए घरभित्र, किनभने स्कुलमा टिचरले सिकाउनु भएको थियो कि भुइँचालो आउँदा खाटमुनि लुक्नुपर्छ। भित्र गए, उनले सिकाए अनुसार खाटमुनि लुके। दुर्भाग्य माटोको पुरानो घर थियो त्यो, पर्खाल भत्कियो र महेश्वर नेउपाने सधैँका लागि यो धरतीबाट बिदा भए। सुन्दर देशको भविष्यलाई यो भूकम्पले यसरी धेरै ठाउँमा ध्वस्त पारेको छ। त्यस्ता आत्माले शान्ति पाउन् भनेर तपाईँ हामी एउटा जोरदार ताली बजाइदिउँ। नम्बर 2 रियल कुरो यो हो सिन्धुपाल्चोक जिल्लाको बतासे गाउँको वर्ष 75 की आमा माइती तामाङ र छोरी माया तामाङ। बिहान 11 बजे दुईटी आमा छोरी मात्रै बस्थे घरमा। आमा किचनमा भात पकाउँदै हुनुहुन्थ्यो, छोरी माया बारीमा खुर्सानी टिप्न गएकी थिइन्। त्यसै बेला भुइँचालो आयो। एकैछिन पछाडि छोरी घरमा फर्किन्। फर्किँदाखेरि आमालाई पुरै घरले थिचिरहेको रहेछ, सबै थिचिरहेको छ। प्रयास गरिन सकिनन्। आमाको मुख यति यति मात्रै देखिएको छ। आपतमा छोरीले के सोचिन् भने अलिकति पानी खुवाइदिन पाए आमा बाँच्थिन् कि, अलिकति पानी खोज्छिन्, भेट्दिनन्। उनले अलिकति बुद्धि पुर्याउँछिन् र मुखभरि थुक भेला गर्छिन् आफ्नो, र आमाको मुखमा थुक हालिदिन्छन् र आमा अलिकति बाँच्ने प्रयास गर्छिन्, लामो लामो सास फेर्छिन्। अनि दौडेर फेरि कतै पानी भेटिन्छ कि जान्छिन्, टोयलेटमा अलिकति पानी बाँकी रहेछ दिशा पुस्दाखेरिको, पानी ल्याएर आमाको मुखमा हालिदिन्छन्। आमा बिस्तारै बौरिन्छन्, यानि कि बाँच्छिन्। भुइँचालो गइसकेको हुन्छ, छिमेकीहरू आउँछन् र ती आमालाई बचाउँछन्। यस्ता बहादुर छोरी, बहादुर जनता, बहादुर राष्ट्रसेवकको सम्मानमा पनि एउटा ताली बजाइदिउँ। अब अन्तिम रियल कुरा जो हृदयले सुन्नुपर्छ। मान्छे भन्छन् नि यस्तो बेलामा कसलाई अर्काको महत्त्व, सबै आफ्नो भुँडी भर्छन्, सबै आफ्नो स्वार्थ हेर्छन्, को छ अर्कालाई बचाउने? तर छन् थुप्रै असल आत्माहरू यो आकाशमा घुमिरहेका छन्, यो देशमा जिउँदो छन्। त्यो एउटा यस्तो डाक्टरको कथा हो। उनी बिहान पत्रिका हेर्छन्, समाचार सुन्छन्, समाचार पढ्छन् र पत्ता लाउँछन्। अहिलेको घटना होइन, वैशाख 13 गते बिहानदेखि अहिलेसम्म निरन्तर चलिरहेको छ त्यो घटना। र पत्ता लाउँछन् सबभन्दा बढी घाइते कहाँ छन्। अनि आफै औषधि किन्छन्, आफ्नै गाडीमा राख्छन्, ड्राइभरले गाडी चलाउँछन्, श्रीमतीलाई साथमा लान्छन् र दुर्गम ठाउँमा गएर उपचार गर्छन्। त्यहाँका ड्राइभरले नाम लेख्छन्, श्रीमतीले औषधि दिन्छन्, डाक्टरले चेक जाँच गर्छन् र त्यहाँका मान्छेलाई पनि थाहा हुँदैन यो डाक्टरको नाम के हो, घर कहाँ हो, के का लागि खर्च गर्दैछ, यत्रो प्रचार किन, कुन संस्थाले गरेको। उनी प्रचार गर्न चाहँदैनन्, चुपचाप जनताको उपचार गर्छन् र चुपचाप फर्किन्छन्। यस्ता हजारौँ स्वयंसेवी डाक्टरहरू, यो कथा हो डाक्टर रविन्द्र समीरको। यस्ता थुप्रै समाजसेवी आत्माहरूको सम्मानमा पनि एउटा ताली बजाइदिनुहोस् प्लिज। यस्तै यस्तै समावेशी सहयोगी मनहरूको जमात हो यो ओशोधारा। तपाईँ देख्नुहुन्छ हाम्रो आदरणीय गुरु हुनुहुन्छ आचार्य श्री ओशो मैत्रेय, उहाँले पनि ज्ञान ध्यान र भौतिक हिसाबले पनि धेरै ठाउँमा सहयोग गर्नुभएको छ। उहाँको संस्थाका थुप्रै साथीहरू पनि उद्धारमा हुनुहुन्छ। म पनि आफूलाई गौरवान्वित महसुस गर्छु उहाँहरूको साथमा लागेर यसरी मान्छेलाई मनोपरामर्श र उद्धार र राहतका लागि आउनका लागि यो अवसर दिनुभएकोमा म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब सुरु हुन्छ रियल कुरा, तर अन्तिममा लास्टमा ताली बज्यो नि, त्यसमा कुछ षड्यन्त्र छ तिमीहरूको भाइ बहिनीहरूको। किनभने अघि सुरुमा आउँदा ताली बजेन, अघि मैले यसो गरेको तर ताली बजाएँ। मलाई लाग्छ यिनीहरूले मेरो कुरालाई होइन तालुलाई ताली बजाइरहेको छ। प्लिज बेटा, don't laugh in my तालु, because मेरा साना दुःखले आर्ज्याको तालु होइन, मेरा साना दुःखले आर्ज्याको तालु होइन, 4 जात जुम्रा 36 जात लिखाएको साझा एयरपोर्ट हो। भूकम्पले मलाई थाहा छ, म पनि खासै डराउने मान्छे त होइन, किनभने भित्र थुरथुर काँप छुट्यो बाहिर डर लाग्दैन मलाई। डर त पटक्कै लाग्दैन, भित्र काँपिरहेको हुन्छ अर्कै कुरो। तर एउटा चिज के हो भने जब तपाईँ भित्रैदेखि जीवनको अर्थ बुझ्नुहुन्छ नि, लाग्छ भूकम्प आउँदा पनि हाँस उठ्छ, बाढी आउँदा पनि अरूलाई हँसाउन मन लाग्छ। मेरा साथीहरू हुनुहुन्छ कमलीकान्त भेटवाल, उहाँको कथा बडो गजबको छ। उहाँ चाहिँ भूकम्प आएको दिन वैशाख 12 गते अरू उहाँ पनि टिचर हुनुहुन्छ इङ्ग्लिसको, तर छुट्टीको दिन एउटा उहाँको समस्या छ, पढ्नुपर्ने उहाँलाई। उहाँ फेरि सानोतिनो किताब पढ्नुहुन्न, ठुलै पुरै 52 पत्ती सत्यनाशी पुस्तक एकदमै पढ्नुपर्ने। साथीहरूसँग धुलीखेल पुग्नुभएछ सत्यनाशी पुस्तक पढ्नलाई। 9 बजेदेखि पढ्न थालेको 2 घन्टा भइसक्यो, बिचरा एक हात पनि माल परेन। सबै पैसा 3000 हारेछ साथीले। ठ्याक्क भूकम्प आउने बेलामा लक्कीली म्यारिज खेलेको रहेछ, टनेला पर्दैछ। त्यही बेला टनेला पर्यो जतिखेर भूकम्प आयो। सबै साथीहरू भूकम्पले काँप्न थाले, दौडेर रुख समाएर मेरो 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 भनाउन थाल्छ। कमलीकान्तजी हेर्नुहोस् त, लत लागेपछि तासै समातेर मेरो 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 अन्ततिर भाग्नु भएछ। रमेश बरालजी कहाँ हुनुहुन्छ? उहाँ मेरो सिस्नो पानीको सल्लाहकार हुनुहुन्छ, उहाँको झन् गजब छ। उहाँ पनि सिस्नो पानी भन्ने संस्थाको गुड सेन्स अफ ह्युमर भएको मान्छे, आपद विपदमा पनि हाँसिरहन्छ, हँसाइरहन्छ। 4 तला माथि हुनुहुन्थ्यो उहाँ। उहाँ चाहिँ कस्तो भने माथिबाट माथि बस्नुभएको कम्प्युटर चलाएर, अनि भुइँचालो आउँदा भाग्ने हुँदा औँलो च्याप्टेछ, यति भएको केही होइन, फेरि भएको च्याप्टेछ, घाउ पनि भएको होइन। अनि साथी बुढो मान्छे मरे भन्दै रुँदै तल झर्नुभएछ। अनि पहिलो तलामा उहाँहरूको आफ्नै भाइहरू बस्ने, अनि दाजुले मरे भन्दा भाइहरू त क्या खुसी भएको, ओ दाइ मरेछ यार। लोभ हेर्नुहोस् त, भूकम्पले पनि मान्छेको लोभ ढाल्न नसकेको, दाजु मरे भन्छ भाइ मरो। मलाई खबर आयो, फोन आयो, रमेश बरालजी मृत्युशैयामा हुनुहुन्छ, तुलसीको मोठमा राखेको छ, बैतडी गौदान गर्नुपर्ने, एउटा गाई लिएर आउनु भन्नु मलाई। 1 घन्टा पछाडि गाई डोर्याउँदै डोर्याउँदै गएको, साँच्चै नै तुलसीको मोठको छेउमा लडाइरहेछ। भाउजू क्वाँ क्वाँ रोइरहनु भएको छ, बाबा। हामी पुगेपछि खोइ के भयो कुन्नी, उहाँले अलि आँखा यसो यसो हेर्न थाल्नुभयो। अनि मलाई हेरेर मुसु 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 पनि हाँस्दा फेरि साथी। अनि के भयो भनेको, दाइ त अब अन्तिम अवस्था हुनुभयो यति लेखेर भाइहरू पनि भित्रभित्र हाँस्या होला नि होइन। अनि रमेशजी के भयो भनेको, भन्नु म जान्छु अब। अनि भाउजू आउनु, उहाँको मिसेस, अब घरमा बस्ने त त्यही हो नि, सामान्य त्यो बाहिर लाउने के भन्छ कपडा, बाहिर लाउने सामान्य कपडा लाएर आउनुभयो। अनि यसो श्रीमतीले देखेर मर्न लागे मान्छेले के भन्छ, भित्र जाऊ तिमी, यस्तो फोहोर लुगा लाएर नआऊ जाऊ, म मर्ने बेला चाहिँ यस्तो राम्रो लुगा आऊ, चिटिक्क परेर आऊ। लोग्ने मर्दैछ, श्रीमतीलाई राम्री हुन सिकाउँछ, कस्तो लोग्ने होला। भाउजूले भन्नुभयो, पापा, सम्बोधन पनि गजब छैन, हामी त बाबा ड्याडी भन्छ, पापा हजुर यस्तो अवस्थामा ऐसिन्छ, सिन्छ है फेरि, गोची सिन्छ फेरि, हजुर यस्तो अवस्थामा ऐसिन्छ, म किन राम्री हुनु पापा, प्लिज म हजुरसँगै भित्र जाऊ भन, राम्री भएर आऊ, अस्ति मैले तिमीलाई सिङ्गापुरबाट ल्याइदिएको साडी लाएर आऊ जाऊ।
अब बित्न लागेको लोग्नेले त भनेको मान्नै पर्यो। भाउजू जानुभयो, 10 मिनट पछि चिटिक्क भएर टक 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 भाउजू आउनुभयो। सोध्नुभयो, पापा यी हेरिस्यो त, हजुरले ल्याइदिएको साडी लाएर लिपस्टिक लाएर कपाल पनि कोरेर चिटिक्क भएर आएँ पापा, यी राम्री भएर हेरिस्यो त। यसो हेर्नुभयो, अनि किन यस्तो भनिसकेको पापा, मलाई भनि त भनिस्यो त भनेको। उहाँले बिस्तारै बिस्तारै आँखा उघार्दै भन्नुभयो, मेरी डल्ली, मेरी काली, मेरी भुन्टी, मलाई लिन एकछिन पछाडि यमराजका दूतहरू यहाँ आउँदैछन्, तर म बाँच्न चाहन्छु। के थाहा मलाई लिन आउने यमराजका दूतहरूलाई म भन्दा तिमी राम्रो लागेर तिमीलाई लिएर जालान् कि भनेर यस्तो भन्दा। त्यस पछाडि यति धेरै हाँसोको ज्वाला विस्फोट भयो त्यहाँबाट वरिपरि मान्छे, हामी यति हाँस्यौँ, त्यो हाँसोको ऊर्जाले उहाँ त जुरुक्क उठेर हँसाउन जानुभयो। त्यस्तो शक्ति हुन्छ हाँसोमा। एउटा ताली बजाइदिनुहोस् प्लिज। हाम्रो केशवजी हुनुहुन्छ, टोपी केशवजी हात उठाइदिनु न। उहाँ चाहिँ हाम्रो सिस्नो पानीको सदा, उहाँ पनि एकदम गुड सेन्स अफ ह्युमर भएको मान्छे। वैशाख 29 गते उहाँ चाहिँ पाँचौँ तला, आफ्नो घरको पाँचौँ तलाभन्दा माथि राखेको कालो ट्याङ्की हुन्छ नि, पानी आदि रहेछ। आज चाहिँ यसो ट्याङ्की सफा गर्नु पर्यो, पानी सफा गरेर भित्र पसेर ट्याङ्कीभित्र, त्यही बेला भूकम्प आएछ। हल्लाउँदा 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 15 मिनट पछाडि तल आउँदा के भयो दाइ भनेर सोधेको, ट्याङ्कीमा यस्तो भन्न लाज लागेछ होइन, भित्र भाउजूले चिथोरे कि। मेरो आफ्नै कथा छ। It can be good lesson for you. मेरो चाहिँ के छ, मेरो छोरीको डान्स कम्पिटिसन थियो, एसएलसी ट्यालेन्ट सो भन्ने, सर्वनाम थिएटरमा थिएँ। अनि मेरो नानीको पाला आयो, उद्घोषिकाले पनि भूकम्प आउन लागेको छ, अब आउँदैछिन् आकृति गजुरेल, टाका आकृति आई, म्युजिक पनि सुरु भयो 11:54मा। अनि दुई लाइन चाहिँ टाइमिङमै नाच्यो, एकदम स्केल मिलाएर है, टाक्का टिकुली है मेरो टाला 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 जो बना है मेरो नाच्दै थिए। अनि एकछिन पछाडि त गीत मैले भने नानी तँलाई 2 महिनादेखि मैले ट्रेनिङ गराएको, क्या नाचा त्यो भनेको। साइडमा उद्घोषिका पनि होइन, के हुन लाग्यो यो, हे भगवान्, यसो भगवान्लाई माथि हेरेको, माथि पनि ठुलो त्यो बल रहेछ, त्यो पनि नाच्न थाल्यो। अनि हामीले थाहा पाइहाल्यौँ कि भूकम्प आएछ। त्यस पछाडि म त डराउने मान्छे होइन, त्यस पछाडि म नडराइकन भाग्दै हेर्छु। नडराई भाग्ने पनि एउटा कला हो। फेरि नडराई भाग्ने भनेको चाहिँ जहाँ सुरक्षित छ, भूकम्प आउन्जेल त्यहाँ बस्ने, जब सुरक्षा फिल अथवा सुरक्षा अलि भइयो भन्ने लाग्छ त्यस पछाडि बिस्तारै बिस्तारै बाहिर जाने। त्यस कारणले गर्दाखेरि मेरो एउटा अनुरोध हो, यो ल्यापटप कसको बज्दैछ फेरि? यो ल्यापटपको आविष्कारक को हो? भोल्युम कन्ट्रोल गर बेटा। ओके, मनोज गजुरेल ताली माग्दैन, मन परेपछि विद्वान दर्शकले आफै ताली बजाउनु पर्छ। मलाई सोध्छन् बच्चाहरूले, अङ्कल अब भुइँचालो आउँछ कि आउँदैन? अब मलाई त विश्वास लाग्दैन भुइँचालो आउँछ आउँदैन, तर सबभन्दा बढी विश्वास गर्ने आचार्य चाहिँ मैले ज्योतिषीलाई, एकजना ज्योतिषीलाई मलाई खुब टिभीमा हेरेँ अनि सोधेँ, अनि के छ गुरु भुइँचालो आउँछ कि आउँदैन भनेको, यस्तो ठोकुवा गरे जेठ 1 गते है, के भन्छन् अब अहिले चाहिँ मङ्गल एकदमै कमजोर छ, मङ्गल कमजोर छ, 5 गते जेठ 5 गते नेपाललाई ठुलो क्षति हुन्छ भने। अब गुरुले भनेको कुरो ज्योतिषीले विश्वास गर्नै पर्यो। 1 देखि 2 3 4 5 गते दिनभरि यति डराइयो, किनभने मङ्गल कमजोर छ भनेछ नि त, नेपाललाई क्षति हुन्छ भनेछ, आकाश झर्ला कि पृथ्वी फाट्ला कि सूर्यले आगोको लप्का फाल्ला कि, यति डराइयो। 5 गते राति 12 बजेसम्म कुरेको के पनि भएन। सानातिना भूकम्पका बच्चा चाहिँ आए, माउ त आउँदै आएन। मैले सोधेँ बाजेलाई, ए बाजे तपाईँ भन्नुहुन्थ्यो मङ्गल कमजोर छ, नेपाललाई क्षति हुन्छ, के पनि भएन त बाजे भनेको। बाजे के भन्छन्, झुक्न नजान्ने के फेरि, भने चाहिँ मैले भने पुग्यो नि त भन्यो। के पुग्यो बाजे भनेको, मैले भनेको थिएँ मङ्गल कमजोर छ, नेपाललाई क्षति हुन्छ। मङ्गल कमजोर छ भनेको मङ्गल प्रसाद उपाध्याय माधव नेपालका बुवाको नाम, उनी कमजोर छन्, बिमारी थिए, जेठ 5 गते बिते।
नेपाललाई क्षति भएन त माधव नेपाललाई? त्यो दिनदेखि सडक ज्योतिषीहरूबाट मेरो विश्वास उड्यो। अब विश्वास गर्ने कसलाई? भूगर्भविद। इङ्ग्लिसमा के भन्छ माइला? के भन्छ भूगर्भविद?
आर्कियोलोजिस्ट।
गर्भलोजिस्ट होइन, भूगर्भलोजिस्ट, geologist, archaeologist. Who said archaeologist? Hey guys, what kind of English this?
ए होइन रे,
यो बारे। ओके, जियोलोजिस्ट। अब जियोलोजिस्टको विश्वास गर्नुपर्छ भनेर टिभीमा हेरेँ, आधा घन्टासम्म अन्तर्वार्ता दिए।
जियोलोजिस्ट।
यिनको कुरो त मान्नु पर्ला भनेको लास्टमा के भन्छन्, हेर्नुहोस् अब नेपालमा भूकम्प जान्छ पनि जाँदैन पनि, हुन्छ पनि हुँदैन पनि, ल पनि नाइ पनि हो पनि होइन पनि। त्यो दिनदेखि जियोलोजिस्टबाट पनि मेरो विश्वास उड्यो। त्यसपछि म आफै ज्योतिषी भएको छु, सबैको यहाँबाट भनिदिन सक्छु। यसो अनुहार हेर्ने सजिलो छ सूत्र, यसो अनुहार हेर्ने, भाइको हात देखाउनु त, हात यसो गर्नु त, तपाईँको मनमा कुरा खेलिरहन्छ हो बिचरा सोझा जनता, ओ गुरु ठ्याक्कै पत्ता लगाउनु भयो। ए भाइ कुरा त जसको पनि खेल्छ। यसो हेर्ने बाबु टाउको यता फर्काउ त, यो मान्छेको हातबाट सामान उम्क्यो भने कहिल्यै फिर्ता आउँदैन हो। ओ गुरु ठ्याक्कै फिर्ता कसैले पनि दिँदैन त, भन्नै पर्दैन। अनि यसो बुढाबुढीलाई हेर्ने, हजुरको छोरा र छोरी मध्ये छोरा अलिक चकचके छ हो, स्वभावैले छोरा चकचके हुन्छन्। त्यस कारणले विश्वास गर्ने भनेको सबभन्दा ठुलो आफू हो। आफूमा विश्वास यति बलियो राख्नुपर्छ कि एउटै मन्त्र राख्नुहोस् मनमा, त्यो हो केही नहुन्जेलसम्म के पनि हुँदैन। भन्न सक्ने कुरो यति हो, केही नहुन्जेलसम्म के पनि हुँदैन, भएपछि सिद्धियो। तर यो बारेमा आदरणीय आचार्यश्री धेरै भन्नुहुनेछ। भाइहरूले पप गीत सुने होला, लोकगीत सुने होला, भाषण नेताका सुने होला, बिहान बिहान टेलिभिजनमा दारी पालेका एकदम चाहिँ हेर्दै विरक्त लाग्दा जोगी सन्यासीका प्रवचन सुने होला। तर वैज्ञानिक हिसाबले तपाईँको मन, हाम्रो मन, संसारको मान्छेको स्वभाव बुझेर हामीलाई आत्मविश्वास तुल्याउने एकजना गुरु जो विज्ञान सम्मत व्याख्या गर्नुहुन्छ र के युवा, के विद्यार्थी, के वैज्ञानिक, के आध्यात्मिक सबैलाई विश्वास दिलाउनुहुन्छ, उहाँको प्रवचन छुटायो भने अन्तिममा तिमीहरूलाई धेरै कुरा छुटाउनेछौ। आदरणीय आचार्य श्रीको सम्मानमा ताली बजाइदेऊ। भूकम्पको बारेमा कुरो बुझ्यो, केही नहुन्जेल के पनि हुँदैन। किनभने वैशाख 12 गते भुइँ उचालो, त्यही भएर भुइँचालो। वैशाख 12 गते भुइँ उचालो, वैशाख 13 गते भुइँ पछारो, वैशाख 29 गते भुइँ थचारो, त्यस पछाडि भुइँ बसालो। सानातिना बच्चा त आउलान्, बच्चालाई त हामी कराकुरुक पार्छौँ। बच्चाका आमा र बुवा मलेसिया र जापान फर्किसके। धेरै धेरै धन्यवाद दिन चाहन्छु। म जहाँ जहाँ जाउँ सोध्छन्, oh yeah, thank you very much guys. र फेरि पनि आयो भने मैले भनेको छु है, केही नहुन्जेल के पनि हुँदैन, फेरि भयो भने सिद्धियो। मलाई धेरै ठाउँमा सोध्छन्, आज मलाई खुसी लाग्यो यहाँ मेरो नाम याद हो बच्चाहरूलाई? भन त के अरे? आहा, thank you, thank you sir. कस्तो मजा लाग्यो। धेरै ठाउँमा म बोर्डिङ स्कुलमा जान्छु, टाइलाका बच्चाका अगाडि जान्छु, मेरो नाम उच्चारण गर्न जान्दैनन्। मेरो नाम मनोज गजुरेल। अङ्ग्रेजी मात्रै घोटाउँदा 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 बच्चाको दिमाग र जिब्रो यति बिगारे हुँदो रहेछन्। मनोज अङ्कल भन त बेटा भनेको 5 मिनट कन्छ त्यसले। Let me try uncle, your name is मा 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 मा। 5 मिनटसम्म म्या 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 गर्छ, नोज बाहिर निस्किँदैन। त्यो म्याकी म्या गर्दा यस्तो लाग्छ त्यो मान्छेको बच्चा होइन, बाख्राको बच्चा हो। फेरि भोटा बाबु मनोज गजुरेल, मनोज अङ्कल भन त भनो, फेरि कन्छ म्या म्या पार्छ। 10 मिनट पछाडि भन्न त भन्छ, के भन्छ? Oh hello my nose uncle,
minus.
my nose uncle, त्यसको नाक रे म फेरि। भएन बेटा, मेरो नाम मनोज गजुरेल हो, भन त Manoj Gajurel. Wow, thank you very much, brother. My brother, not other from another mother.
तर ती बच्चाहरूले त मनोज गजुरेल भन भन, "Oh, let me try, uncle. Oh, hello, my nose गरुन्जेल uncle, गरुन्जेल uncle" गर्न छोडेपछि आन्टी जस्तो लाग्छ मराहरूलाई। म सुनाउँछु, खुसी लाग्यो कि एउटा बच्चालाई सोधेँ, मनोज गजुरेल भन्न जानेन, पक्कै पनि यसले अलिकति धेर अङ्ग्रेजी बोलेछ, नेपाली कल्चर पनि सिकाउनु पर्यो भनेर मैले त्यो बच्चालाई सोधेँ। मनले सुन है, कानले सुन्ने जोक त भरे टिभीमा जताततै पाउँछौ, तर मनले मनका कुरा सुन्ने जोक कहिले काहीँ मात्रै सुन्न पाइन्छ। मनले सुन, मनले हाँस। त्यो बच्चालाई भने, बेटा तिमीले नेपाली मुभी वाच गरेका छौ, हेरेका छौ भनेको, औ अङ्कल मैले नेपाली मुभी वाच गरेको छु भन्छ। ऊ हेर्दैन, फेरि वाच गर्छ। अनि कुन मुभी वाच गरेका छौ बेटा भनेर सोध्छु। ऊ भन्छ, अङ्कल मैले वाच गरेको नेपाली मुभीको नेम वाज रिमाइन्ड भन्छ। रिमाइन्ड? रिमाइन्ड भन्ने नेपाली मुभी कसैले हेरेको छ? हेर्नुहोस् त, सिद्धार्थ इन्स्टिच्युटका विद्वान विद्यार्थीले हेरेको छैन भने हामीले के हेर्न सक्छौँ? कुन चाहिँ हेरेछ त यसले रिमाइन्ड भन्ने हुन्छ है। झुठा तारिफ सबैलाई मनपर्छ, ताली बजाएको हेर न फेरि। कुन हेरेछ बेटा? कलाकारहरू को थिए भन त भनेको, त्यो रिमाइन्ड भन्ने नेपाली सिनेमाको अनि कलाकारको नाम कसरी भन्छ? अङ्कल, त्यो रिमाइन्ड भन्ने मुभीमा hero was Ram. Ram? Oh, you mean Rajesh Hamal भनेको, no uncle, his name was Ram. Ram को? Uncle, heroine was Sweetheart. Oh, you mean Rekha Thapa भनेको, no uncle, her name is Sweetheart भन्छ। Uncle, joker was Laxman भन्छ फेरि। ए बाबा, को रहेछ? बेटा स्टोरी सुनाउ त फिल्मको, म दिमागमा क्याच गर्छु कुन फिल्म रहेछ भनेको। स्टोरी सुनाउँछ, यस्तरी सुनाउँछ, म पागल हुन्छु। अङ्कल, त्यो रिमाइन्ड भन्ने मुभीमा ऱ्याम, स्विटहार्ट र ल्याक्सम्यान हर्सले तान्ने ट्रकमा चढेर जङ्गलमा पिकनिक खान गएको सिन सो नाइस अङ्कल। कुन फिल्म हेरेछ म हर्सले तान्ने ट्रकमा चढेर स्विटहार्ट, ऱ्याम, ल्याक्सम्यान, पिकनिक? आधा घन्टासम्म टुप्पी ठाडो पारेँ फेरि त्यतिखेर। प्लिज टुप्पीभन्दा नहाँस है, टुप्पीमा नहाँस मान्छे। टुप्पीमा, टुप्पी भनेको हाँस्ने कुरो होइन। टुप्पी भनेको जसरी रेडियो टेलिभिजनको सिग्नल क्याच गर्छ नि एन्टेनाले, त्यो बाहुनको टुप्पीले पनि बुद्धि क्याच गर्छ डाइरेक्ट माथिबाट, भगवान्सँग डाइरेक्ट कनेक्सन हुन्छ माथि है। आधा घन्टासम्म टुप्पी ठाडो पारेपछि बल्ल ज्ञान भयो। मोराले के को रिमाइन्ड हेर्थ्यो भाउजू? अङ्ग्रेजी बोल्दा त जिब्रो बटारेर छ, रामायण हेरेर छ। कम्प्युटरमा 24 घन्टा झुन्डिन्छ अनि राम भन्न न कम्प्युटरको ऱ्याम बनाइदिएछ, सीतालाई स्विटहार्ट बनाइदिएछ। अनि टेलिभिजनमा हिमेन, लेमेन र सुपरम्यान हेर्दा हेर्दै लक्ष्मणलाई चाहिँ ल्याक्सम्यान बनाइदिएछ। गल्ती तिम्रो छैन बेटा, गल्ती मम्मी ड्याडीको पनि छ, किनभने उहाँहरूले कहिल्यै सिकाउनु भएन कल्चर। रामायण हेर्न सिकाउनु भएन। रामायण रथ हुन्छ नि घोडाले तान्ने, कहिल्यै देखाएन बाबुआमाले, उसलाई चाहिँ हर्सले तान्ने ट्रक जस्तो लागेछ। राम र लक्ष्मण सीतालाई लिएर जङ्गल गएका हुन् वनवास भन्ने भनेन, उसलाई चाहिँ पिकनिक खान गएको जस्तो लागेछ। मैले भने, बेटा, they didn't been to jungle for picnic. उनीहरू पिकनिक खान गएको होइन। They been to jungle for underground 14 year. 14 वर्ष वनवास गएका हुन् बेटा भनेको बच्चो आत्तियो। किन माओवादी पनि 14 वर्ष वनवास गएको नि त। Oh my gosh, Manoj uncle, are they Maoist? उनीहरू माओवादी हुन् भन्छ। मैले भने, नो बेटा, they are God भनेको पत्याउँदैन। No uncle, Sita aunty is not God, she is ghost. Sita aunty भूत हुन् भन्छ। How can you tell बेटा भनेको एउटा सिन देखाउँछ। सिनमा के हुन्छ? सीता कुटीमा बसिरहेको हुन्छिन्, एउटा हरिणले बाटो क्रस गर्छ अनि सीतालाई त्यो हरिण मनपर्छ। अनि राम र लक्ष्मणलाई भन्छिन् कि त्यो हरिण ल्याइदेऊ। राम र लक्ष्मण धनुष काँड लिएर हरिण लिन गएको देखेर बच्चालाई के लाग्यो रे भने, that's why Manoj uncle, I think Sita aunty trying to eat sekuwa छैला and कचिला। मैले भने, बेटा, you are wrong. फेरि उसले, uncle, one question, wasn't there machine gun at that time? रामायणको बेलामा मेसिन गन थिएन अङ्कल भन्छ। किन बेटा भनेको, because uncle, they are fighting with बाँसको गन रे। बेटा, that is not बाँसको गन, that's called धनुष काँड।
They fight with Ravan to get back Sita from Sri Lanka because Ram loves Sita, Sita love Ram भनेको पत्याउँदैन। No uncle, Sita hate Ram, Ram hate Sita भन्छ। किन भनेको? Because uncle, Sita aunty gone to Afghanistan with Laden uncle. याद गर्नुहोस्, भूकम्पले के भत्कायो? घर भत्कायो, पुल भत्कायो, बाटाघाटा भत्कायो। यो कसले बनाएको हो? भगवानले हो? होइन, मान्छेले बनाएको हो। मान्छेले बनाएका सृजना हामी मान्छेले नै बनाउँछौँ, तर भगवानले बनाएको के हो? हाम्रो मन, हाम्रो आत्मविश्वास, हाम्रो चेतना, मातृभूमिको प्रेम भगवानले बनाएको। त्यो भत्कियो भने कहिल्यै पनि हामी उठ्न सक्दैनौँ। त्यसैले अन्तिममा म एउटै कुरो भन्न चाहन्छु, हेर्नुहोस्, मातृत्व, मातृभूमि र मातृभाषा जब बिर्सन्छ तपाईँको नानी, सम्झनुहोस् तपाईँको सारा लगानी भयो बालुवामा पानी। कहिलेकाहीँ मलाई भन्छन् बाटोमा जाँदा, दाई देश अब 20 वर्ष पछाडि गयो, अब बर्बाद भयो, अब सिद्धियो, म त अब अमेरिकाको भिसा एप्लाई गर्छु। म भन्छु कास अमेरिकामा पनि सुरक्षा भएको भए अथवा जिन्दगी लामो समय बाँच्ने कन्फर्म भएको भए म पनि जान्थेँ। तर बाँच्ने हामी भगवानलाई एप्लिकेसन हालेर जन्मेको पनि होइन र अस्ति यमराजलाई घुस खाएर बाँचेको पनि होइन। हामी त भाग्यले बाँचेका हौँ, अरूको सेवा गर्न बाँचेका हौँ। त्यसैले म त नेपाललाई नै बनाउने सपना देख्छु। नयाँ नेपाल यस्तो बन्छ लाग्छ बारम्बार, हिमाल पहाड हेर्न पाउँछौँ चढी केबल कार, सुरुङ खन्छौँ सडक बन्छन् पहरालाई फोडी, मोटर कुद्छन् दार्चुला र काभ्रे पलाञ्चोक जोडी, सोलु हुँदै मुगु जाउँला रेलमा सरर, रोल्पाबाट पनौतीमा केबल कारमा हरारा। मान्छे हाँस्छन्, मनोजजी यस्तो नेपाल त सपनामा पनि सम्भव छैन, तपाईँको गीतमा सम्भव होला, रियालिटीमा सम्भव छैन, पैसै छैन नेपालमा, तपाईँले देख्नु भएन पैसो।
तपाईँ जति छिटो चुप लाग्नुहुन्छ त्यति छिटो म आफ्नो कुरो भनिसक्छु। र कुरो नभनिकन म तपाईँहरूलाई पठाउँदिनँ, राति 12 बजे पनि म छोड्दिनँ। ओके, अब धेरै कम भयो। फेरि एकचोटि आँखा बन्द गर्नुहोस् त सबै साथीहरू, प्लिज क्लोज your eyes. आँखा बन्द गर्नुहोस्। फेरि एकचोटि ओमकारको गुन्जार ओम गर्नुहोस्, गर्नुहोस् नानीहरू सबैजना गर्नुहोस्। Good boys and girls, daddies and mummies, everyone. स्याबास, thank you very much. चुप लाग्नुहोस्। दुई चार पटक लामो गहिरो सास फेर्नुहोस् त। दुई चार पटक लामो गहिरो सास, दुई चार पटक लामो गहिरो सास। ओके, कम भयो नि तपाईँको कराउने हल्ला गर्ने कम भयो। अझै पनि दुई चारजना नानीहरू बोलिराख्नु भएको छ, भएन। दुई चार पटक लामो गहिरो सास लिनुहोस्। गुड। साथीहरू, यहाँहरू सबैलाई स्वागत छ जोरदार तालीको साथमा। Everybody please clap your hand. Thank you. मेरो संसारी नाम हो भीम तिमिल्सिना। म इन्द्रेश्वर माध्यमिक विद्यालयको 2031 सालको एसएलसी ग्रेजुएट हुँ। मलाई स्वागत गर्नु परेन तपाईँले। सायद पहिलो नत्र दोस्रो ब्याच हो जुन ब्याचमा केवल दुईजना सेकेन्ड डिभिजन, त्यति बेला बडो सपना देख्नु पर्थ्यो सेकेन्ड डिभिजनमा पास भएको बच्चा हुन, त्यति बेलाको बच्चा, अहिले त बुढो। त साथीहरू, यो भूकम्पको प्रसङ्ग आएको छ, म त्यो सम्बन्धमा केही चर्चा गर्छु।
र त्योभन्दा पनि पहिले म मेरा मातापिता, मेरा गुरुजनहरूलाई म स्मरण गर्न चाहन्छु। आज यो दुनियाँमा हुनुहुन्न श्री हरिसुन्दर सैजुजी, कमला सैजुजी, बिन्दु कर्माचार्यजी र साथमा लखन उपाध्यायजी। लखन उपाध्यायजी, म उहाँहरूलाई, म अरू थुप्रै गुरुहरूले मलाई पढाउनु भयो, तर मेरो जीवनमा उहाँहरूको विशेष छाप छ। र भैँचालोको केसमा मेरो जीवनमा सबैभन्दा सुन्दर छाप मलाई लखन सरले दिनुभएको थियो। म तपाईँहरू जस्तै बडो मेहनती बच्चा थिएँ। हुन त मेरो बाबुआमासँग सुन्दर धेरै राम्रो कलेजमा अथवा स्कुलमा पढाउने पैसा थिएन त्यति बेला। मलाई यहाँ ल्याएर भर्ना गर्न पनि धौधौ परेको थियो। म बिल्कुलै समयमा कक्षा कोठामा पुग्थेँ, कहिले पनि म हल्ला गर्दैनथेँ। एकचोटि हल्ला गरेको भनेको मलाई अनायास हाँसो उठेको थियो एउटा कारणबाट, त्यति बेला मात्रै हो मैले हल्ला गरेको। अरू बेला म बिल्कुलै शान्त सौम्य बस्थेँ। सबै सरहरूले मलाई माया गर्नुहुन्थ्यो। हरिसुन्दर सरले, कमला म्याडमले, लखन सरले विशेष माया गर्नुहुन्थ्यो। र मेरो सबैभन्दा प्यारो विषय थियो साथीहरू, भाइ बहिनीहरू, प्राकृतिक भूगोल, नेचुरल जियोग्राफी। अहिले सायद पढाइँदैन होला प्राकृतिक भूगोल, पढाइन्छ प्राकृतिक भूगोल? पढाइँदैन। मेरो पालामा 9-10 क्लासमा हामीले प्राकृतिक भूगोल पढ्नु पर्थ्यो। हुन त गणित पनि अङ्ग्रेजी पनि सबै विषय मलाई मन पर्थ्यो। सबैभन्दा एक नम्बर मलाई मनपर्ने विषय थियो गणित र त्यसपछि प्राकृतिक भूगोल। भूगोलको कक्षामा लखन सरले यति सुन्दर, यति सुन्दर, यति सुन्दर तरिकाबाट हामीलाई पढाउनुहुन्थ्यो कि लाग्दथ्यो कि त्यो मानिस बोलेको हो कि भगवान बोलेको हो। आँखा बन्द गर्नुहुन्थ्यो। आँखा बन्द गरेर उहाँले महाकालीको बारेमा जस्तो कि कुनै क्यामेराले तस्बिर खिचेको हो त्यस्तो तस्बिर हामीलाई बुझाइदिनुहुन्थ्यो। मेचीको बारेमा त्यस्तै बुझाइदिनुहुन्थ्यो, सगरमाथाको बारेमा त्यस्तै बुझाइदिनुहुन्थ्यो। मैले उहाँलाई दुईवटा बडो गहिरो प्रश्न सोधेछु जसले मलाई जीवनमा ठुलो काम गर्यो। एक दिन कक्षा लिँदा लिँदै सरले भन्नुभयो, लखन सरले भन्नुभयो, कुकुरले कालो र सेतो मात्रै देख्छ, उसले हामीले जस्तो रङ्गिन देखेका छौँ त्यस्तो देख्दैन भनिदिनु भयो। म बच्चा विद्यार्थीभित्र बडो एउटा कौतूहल जाग्यो, यदि साँच्ची नै कुकुरले कालो र सेतो मात्रै, ब्ल्याक एन्ड व्हाइट मात्रै देख्छ भनेदेखि यो हामी मानिसले जुन यो सात रङको विभाजन हामीले देखेका छौँ कि यो सम्पूर्ण हो त? Is it complete? मेरो मनमा खुल्दुली चल्न सुरु गर्यो। सुत्ने बेलामा म पनि चिन्तन गर्न सुरु गरेँ। भोलिपल्ट मैले सरलाई सोधेँ, सर यो जुन तपाईँले भन्नुभयो कि कुकुरले कालो र सेतो मात्रै देख्छ, रङ्गी चङ्गी देख्दैन, यो मानिसले पनि यो अस्तित्वमा जति रङ्ग छन् के सबै देखेको हुन सक्छ? सरले बताउनु भयो यसको ग्यारेन्टी छैन, अरू पनि हुन सक्छ। त साथीहरू, म यहाँहरूलाई आश्वासन दिन चाहन्छु, मेरो गुरु कृपाले गर्दाखेरि यो मनुष्यले जुन आँखाले देख्ने रङ्ग हो त्योभन्दा भिन्न रङ्ग पनि हुँदो रहेछ, मलाई गुरुले देखाइदिनु भएको छ। तपाईँ पनि त्यो देख्न सक्नुहुन्छ। म जस्तै गुड बोय, गुड स्टुडेन्ट बन्नुपर्छ तपाईँहरूले, केही मेहनत गर्नुपर्छ तपाईँले। म जसरी गुरुलाई आफ्नो शिर चढाएर हिँडेको छु, तपाईँ पनि त्यसै गर्नुपर्छ। गुरु भनेको जसले हामीलाई ज्ञान दिन्छ, कसैले आत्मज्ञान दिन्छ त कसैले भूगोलको विज्ञानको ज्ञान दिन्छ। तपाईँ पनि त्यो अदृश्यलाई देख्न सक्नुहुन्छ र अश्रव्यलाई सुन्न सक्नुहुन्छ। पहिलो मेरो जीवनमा खोजी त्यहाँबाट सुरु भयो। उहाँले मलाई भन्नुभयो कि सम्भव छ, अरू पनि छ, हामीले जो अनुभव गर्छौँ। त निश्चित रूपमा साथीहरू तपाईँहरूले देख्नुभयो कि जब भैँचालो आउँछ कुकुरहरू एक मिनट पहिले नै भुक्न सुरु गर्छन्, गाईहरू पहिले नै भाग्न सुरु गर्छन्, कौवाहरू पहिलेदेखि नै उड्न सुरु गर्छन्। उनीहरूसँग हामीभन्दा धेरै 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 मात्रामा संवेदनशीलता छ, श्रवण शक्ति छ, दर्शन शक्ति छ। राति लाटोकोसेरोले देख्छ, उल्लुले देख्छ, स्याल, कुकुर, बिरालो लगायत धेरै प्राणीहरू राति खुब अँध्यारो, हाम्रो एकदमै बिल्कुल अँध्यारोमा पनि उनीहरू हिँड्न सक्छन्। मैले भन्न खोजेको के हो भन्दाखेरि हामीले जुन संसार देखेका छौँ त्यो संसारभन्दा भिन्न संसार पनि छ।
गडेउलाको एउटा संसार छ, कुकुरको अर्को संसार छ, बिरालोको अर्को संसार छ, तपाईँको अर्को संसार छ, मेरो अर्को संसार छ, हामी सबैको अलग अलग संसार छ। मलाई ठुलो रूपान्तरण त्यो मेरो प्रश्नले दियो साथीहरू। मैले खोजी गर्न सुरु गरेँ। अनि मेरो दोस्रो प्रश्न जब उहाँ प्राकृतिक भूगोल पढाउँदै हुनुहुन्थ्यो, मैले सोधेँ सरलाई, सर तपाईँले एक दिन उहाँले भन्नुभयो यो जगतमा हामीलाई फाइदा नदिने, फाइदा र बेफाइदा भन्ने दुईटा कुरा हुन्छ, यो दुईटा कुरा नभएको भनेको केही पनि हुँदैन भनिदिनु भयो उहाँले। ढुङ्गामा पनि फाइदा छ, माटामा पनि फाइदा छ, तिमीले गर्ने पिसाबमा पनि फाइदा छ, तिमीले गर्ने दिशामा पनि फाइदा छ, यहाँ कुकुरमा पनि फाइदा छ, बिरालोमा पनि फाइदा छ, अन्धो व्यक्तिमा पनि फाइदा छ, यहाँ सम्पूर्ण कुरामा फाइदा छ भनिदिनु भयो उहाँले। अनि मैले उठेर सर त्यसपछि मलाई बताइदिनुहोस् यो भैँचालोमा के फाइदा छ? तपाईँले सुन्नुभयो मैले सोधेँ यो भैँचालोमा के फाइदा छ? सरले एक घन्टा मलाई लेक्चर दिनुभयो र भन्नुभयो कि हामी सबैलाई दिनुभयो र भन्नुभयो कि भैँचालोको कारणले गर्दाखेरि यो यो छ। मलाई सोध्नुभयो तिमीलाई सबैभन्दा राम्रो सबैभन्दा मनपर्ने कुरा के हो? मैले भने हिमाल। उहाँले भन्नुभयो हिमाल भैँचालोको कारणले छ, यो पहाड भैँचालोको कारणले गर्दाखेरि छ, यो फेवाताल भैँचालोको कारणले गर्दाखेरि छ, यो पुण्यवती नदी भैँचालोको कारणले गर्दाखेरि छ। यो जगतको संरचना जुन अहिले हामी पाउँछौँ, मानसरोवर कैलाशबाट ब्रह्मपुत्र नदी निस्किन्छ, गङ्गा नदी निस्किन्छन्, त्यो खोज्दै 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 पुग्छ बङ्गालको खाडीमा, हिन्द महासागरमा। यो जुन अहिलेको संरचना छ साथीहरू, यो भैँचालोले बनाएको। अहिले हामी यो बिरालोमा बसेका छौँ, यो पनि त्यसैले बनाएको हो। एउटा त हाम्रो जीवन छ कि हामी 60-70 वर्ष बाँच्छौँ, एउटा त अस्तित्वको जीवन छ, अरबौँ खरबौँ वर्ष यसको जीवन छ। अरबौँ खरबौँ वर्षको जीवनमा 80-90 वर्षमा एउटा महाभूकम्प आउँछ। यो कुनै ठुलो कुरो होइन, it's not a big deal, यो कुनै ठुलो कुरो होइन। हेर्नुहोस्, आज म तपाईँलाई बताइदिन्छु, चितवनको गैँडा हात्ती, मयुरको ताती, त्यसलाई भैँचालोले केही फरक परेन। पर जुन मानिस आफ्नो गरिबीमा मान्द्रोको घर बनाएर अथवा इन्जिनियरिङ पोइन्ट अफ भ्यू ठिकसँग घर बनाएर बसेका थिए, उनीहरूलाई केही फरक परेन। मलाई फरक परेन, किनकि मेरो परिवारलाई फरक परेन, किनकि म पहिलेदेखि नै तयार गरेका थिएँ। आज सबैभन्दा हामीलाई फरक परेको छ हाम्रो बेबेकुफीले, हाम्रो इडियोसीले। हिजो राष्ट्रपतिले भन्नुभयो कि आज जति पनि देशमा क्षति भएको छ यो मानवीय कारणले गर्दाखेरि हो। त निश्चित रूपमा साथीहरू, अब हाम्रो स्कुल, अब हाम्रो पाठशाला, हाम्रो घर, हाम्रो स्वास्थ्य चौकी, हाम्रो अस्पताल जुन तरिकाबाट हाफाजाडली हामीले बनाएका थियौँ, अन्धाधुन्द बनाएका थियौँ, बारीका खाल्लाहरूमा उम्रेको अम्रिसो जुन हाम्रो जीवनको लागि हाम्रो जीवन बचाउनेवाला थियो, त्यसलाई खनेका छौँ, डोजर लगाएका छौँ। यो जङ्गललाई फाँडेर माथि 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 हाम्रो अहङ्कार, यही बाटोबाट मेरो मातापिताले, हाम्रो मातापिताहरू ढुङ्खरबाट बसाइसर्दाखेरि यहाँ लिएर आउनुभएको, हामी हिँडेर आएको, चराचुरुङ्गी गीत गाउँथे, बाटोमा दुई चार पटक मृगहरू देखिन्थ्यो। अहिले तपाईँहरू धेरै युवक हुनुहुन्छ अथवा काँचो हुनुहुन्छ। म 2031 सालमा एसएलसी पास गरेको आज 43 वर्ष भइसक्यो। त्योभन्दा पनि 2-3 वर्ष पहिलेको म कुरा गर्दैछु। यहाँ यति चराचुरुङ्गी, यति पक्षी, यति पशु, यति रमाइलो, यति काफल, यति ऐसेलु फल्थ्यो कि यो स्वर्ग थियो। यो आज मैले त्यहाँ लगेर डोजर चलाइदिएँ। सबैभन्दा ठुलो विनाश नेपालमा अब हुनेवाला छ, त्यो यसको मूल कारण हो डोजर। जब प्राइभेट ठेकेदारको हातमा तपाईँले डोजर हालिदिनु भयो, यसको जिम्मेवारी त राष्ट्रपतिले पनि लिनुपर्छ, गलत भएको छ। यो त राष्ट्रले योजनाबद्ध तरिकाबाट कहाँबाट कहाँ गर्ने, स्कुल कहाँ बनाउने, कस्तो बनाउने, तपाईँलाई थाहा छैन होला, राजा महेन्द्रको पालामा पहाडमा जहाँ जहाँ पनि बस्तीहरू छन् त्यहाँबाट सबैलाई त्यहाँबाट निकालेर जहाँ जहाँ पनि त्रिशुली अथवा पाँचखाल अथवा पनौती अथवा तराई अथवा भित्री मधेसमा लिएर जाने विराट योजना बनाएको थियो। योजनाकारहरूले यो देखिसकेका थिए, तर एउटा तत्त्वले यसलाई हुन दिएन। त्यो तत्त्वको नाम मैले लिन्न अहिले, तपाईँहरू सबैलाई थाहा हुन्छ। जुन तत्त्वले अहिले बाँडिरहेको राहतलाई पनि आफ्नो दुलोमा राख्न खोजिराखेका छ, जनतालाई झुटो आश्वासन दिएको छ कि म चाहिँ तिम्रो सुरक्षा गर्छु, देश विकास गर्छु, संविधान बनाइदिन्छु, केही पनि गरेको छैन। आज यदि सिन्धुपाल्चोकको चौतारा म पहिलोपटक गएँ साथीहरू, म यो गएको हप्ता चौतारा गएँ। त्यो चौतारा भनेको मान्छे बस्ने ठाउँ होइन, त्यो बढीभन्दा बढी गाई चराउने ठाउँ हो, बढीभन्दा बढी त्यहाँ चाहिँ नि बोट बिरुवा लगाउने, जडीबुटी लगाउने ठाउँ हो त्यो। मान्छे बस्ने त पाँचखाल उपत्यका हो। जापान तपाईँ जानुहोस्, जति पनि मानिसहरू छन् सम्ममा बस्छन्, डाँडा सबै हरियाली छ, कहिल्यै पनि त्यहाँ पहिरो जाँदैन, कहिल्यै पनि विनाश हुँदैन। हाम्रो जीवनशैली यो जति पनि विनाश भएको छ, 10,000 मानिस मरे पहिरो लडेर, हिम पहिरो लडेर 1-2 हजार, यो त भइ नै हाल्छ। यो त युद्धले पनि 20,000 मान्छे मारेको थियो, मानिसले 20,000 मान्छे मारेको थियो भने भैँचालोले 10,000 मार्यो, यो त आधी पनि मारेको छैन। भैँचालो त धेरै नै दयावान रहेछ। त निश्चित रूपमा साथीहरू, यदि हामीले बुद्धि पुर्यायौँ, अब देशको जसले बागडोर समातेको छ, जसले योजना बनाउँछ उसले गर्छ गर्दैन म भन्न सक्दिनँ। अहिलेसम्मको जुन हामीले बाटो देख्यौँ गर्छ जस्तो मलाई लाग्दैन। तर अब मेरो ज्यानको सुरक्षा, मेरो परिवारको सुरक्षा, मेरा विद्यार्थीहरूको सुरक्षा, मेरो ओशोधारा सङ्घका मित्रहरूको सुरक्षाको लागि मैले के गर्नुपर्छ, तपाईँले तपाईँको लागि के गर्नुपर्छ? अब खण्डहर घरमा बस्नु हुँदैन। पुरानो घरलाई छिटोभन्दा छिटो आफैले भए पनि भत्काएर त्यही सामग्रीलाई प्रयोग गरेर इन्जिनियरको सल्लाह लिएर नयाँ सुन्दर घर बनाउनुपर्छ। जुन घर बढीभन्दा बढी 2.5 तला, त्यति त बुद्धि आएको छ सरकारको, 2-2.5 तला सिमेन्टेड पिलर सिस्टम एकदमै मजबुत छ भनेदेखि 2.5 तला हो। अनि त्यसको पछाडि भाग्ने ठाउँ, आज हामीसँग काठमाडौँ त भर्खरै नयाँ हो, अमेरिकाभन्दा पछि आविष्कृत भएको ठाउँ हो काठमाडौँ। द्रव्य शाह, पृथ्वीनारायण शाह जब त्यहाँ आएका थिए त्यहाँ केही पनि थिएन। त्यहाँ अहिले काठमाडौँमा पाइला हाल्ने ठाउँ छैन। भैँचालो आयो भने तपाईँ कहाँ भाग्नुहुन्छ? भाग्ने भनेको घरभित्रै हो। घरभित्र यदि तपाईँको घर सुरक्षित छैन भने तपाईँ जानुहुन्छ। त नानीहरू, पितामाताहरू, यहाँहरू सबैलाई मेरो विनम्र अनुरोध के छ भनेदेखि आफ्नो सुरक्षा आफै गर्नुहोस्, अहङ्कारी नबन्नुहोस्। अघि नै भने जस्तो, मनोजीले भने जस्तो कि ठुलो घर बनाउने, एकदमै सुन्दर घर बनाउने, काठमाडौँमा न्यु रोडमा घर बनाउने बिल्कुलै काम छैन। बरु पालमा बस्नुहोस्, भकारी बारेर बस्नुहोस्, आफ्नो केटाकेटीलाई, आफ्नो जीवनलाई सुरक्षित राख्नुहोस्। म एउटा प्रश्न सोध्छु तपाईँलाई, यो जगतमा सबैभन्दा मूल्यवान, सबैभन्दा बहुमूल्य चिज के हो बताउनुहोस् मलाई। सबैभन्दा बहुमूल्य चिज के हो बताउनुहोस्, के हो? Listen to me, I need this answer. सबैभन्दा होइन, एउटा नानीले भन्नुभयो घाँस बाँस कपास। गलत। त्यो घाँस बाँस कपासलाई प्रयोग गर्ने जीवन, life, life is the most valuable. जीवन जति बहुमूल्य छ साथीहरू, त्यति यो जगतमा कुनै कुरो पनि बहुमूल्य छैन। तपाईँको जीवन 1 करोडमा दिन चाहनुहुन्छ? एउटा औँला पनि दिनुहुन्न। यो जगतमा सबैभन्दा बहुमूल्य भनेको जीवन हो, जीवन हो। भीमसेन सर हुनुहुन्छ, उहाँको बुवा हाम्रो घरमा पटक पटक साँझ साँझ आउनुहुन्थ्यो। हाम्रो घरमा दुःख पर्दाखेरि, कष्ट हुँदाखेरि, गरिबी हुँदाखेरि, कहिलेकाहीँ एकदमै डिप्रेसनको स्थिति भयो भनेदेखि मेरो आमालाई बहिनी भन्नुहुन्थ्यो, बहिनी तपाईँ चिन्ता नगर्नुहोस्, बाँच्दै गरेदेखि नाच्दै गरौँला भन्नुहुन्थ्यो। महामन्त्र, महामन्त्र, बाँच्दै गरे नाच्दै गरौँ। तपाईँ नै बाँच्नु भने के नाच्नुहुन्छ? देश विकास गरेर नेपाल जापान गरेर के लसार बाटो लड्छ, तपाईँ नै रहनु भयो भनेदेखि। यो जगतको सबैभन्दा मूल्यवान वस्तु हो जीवन। मेरो गुरुले त्यही भन्नुहुन्छ, जीवनलाई बचाऊ। यो महामारी, यो जुन भैँचालोको महामारी त केही पनि होइन, यो जगतलाई कमसेकम पनि 1000 पटक समाप्त गर्ने हतियार क्या हो? जुन आत्मा हो त्यो कहिल्यै पनि मर्दैन। न यसलाई भैँचालोले नै मार्छ, न यसलाई युद्धले नै समाप्त पार्छ, न आगोले नै पोल्छ, न वायुले नै उडाउँछ। यो त अमर छ। हामीले कण्ठ गरौँ, त्यसको हामीले जीवनमा सिकेको खोइ, प्र्याक्टिस गरेको खोइ, त्यो हाम्रो ज्ञान खोइ। हामी नमरे को मर्छ त? साथीहरू, निश्चित रूपमा जति नै सुरक्षित भयौँ, जति नै चिल्लो गाडी चढ्यौँ, जति नै साथी बनायौँ, जति नै ब्याङ्क ब्यालेन्स राख्यौँ, जति नै जीवन खुलेर जियौँ भने पनि एक दिन त सबैको जीवनमा भैँचालो आउँछ। त नानीहरू, बाबाआमाहरू, म यहाँहरू सबैलाई एउटा निमन्त्रणा दिन चाहन्छु कि त्यस्तो ठाउँ पनि छ। अनगिन्ती समस्याहरू छन्, ती सबै समस्याको समाधान एउटै छ, त्यसको नाम हो ध्यान। जति पनि जीवनमा समस्याहरू छन्, तपाईँको गरिबी, तपाईँको रोग, तपाईँको तनाव, विनाश, असंवेदनशीलता, मारकाट, युद्ध, जहाँ जहाँ पनि दुःखको कारण छ साथीहरू, जहाँ जहाँ पनि समस्या छ, त्यहाँ एउटै कुराको अभाव छ, त्यसको नाम हो ध्यान। यदि समस्याबाट हामी मुक्त हुन चाहन्छौँ भनेदेखि हामीले ध्यान गर्नुपर्छ, हामीले ध्यान गर्नुपर्छ। ध्यान भनेको के हो? ध्यानले हामीलाई के दिन्छ? पहिलो कुरो यहाँहरूलाई म बताउँछु साथीहरू, ध्यानले तपाईँलाई खाने रोटीदेखि लिएर बस्ने घरदेखि लिएर तपाईँलाई मुक्तिसम्म दिन्छ। ध्यान यस्तो मनचिन्ते झोली हो जसले तपाईँलाई तपाईँको सम्पूर्ण कुरा गरिदिन्छ, पुरा गरिदिन्छ तपाईँको। ध्यान जसले गर्छ उसले दोकान थाप्यो भने पनि दोकान ठिकसँग चल्छ। ध्यान जसले गर्छ उसले गीत गायो भने पनि उसको गीत मिठो हुन्छ। उसले कमेडी गर्यो भने पनि उसको कमेडीमा बडो मधुरता मिठो हुन्छ। जसले हार्मोनियम बजाए पनि मिठो हुन्छ, बोले पनि मिठो हुन्छ। ध्यान गर्ने हाम्रो भगवान कृष्ण, भगवान बुद्ध, भगवान ओशोको वाणी सुन्नुहोस् तपाईँले, कति मिठो हुन्छ। ध्यान नगर्ने व्यक्तिले यज्ञ नै गर्यो, हवन नै गर्यो, देशै चलायो भने पनि त्यहाँ विनाश नै हुन्छ। समस्या अनेक छन्, समाधान एउटै छ, ध्यान, मेडिटेसन। ध्यान दिएर सुन्नुहोस् सरहरू, सञ्चालक समितिका सदस्यहरू, भाइ बहिनीहरू, सिनियरहरू, जुनियरहरू सबै। यो जीवनमा तबसम्म तपाईँको जीवनमा समस्या रहि नै रहन्छ जबसम्म तपाईँले ध्यान सिक्नुहुन्न। त्यो दिन तपाईँले खोजेर पनि समस्या भेटाउनुहुन्न जुन दिन तपाईँको जीवनमा ध्यान आउँछ। मेरो जीवनमा कुनै पनि समस्या छैन। अब मेरो समस्या भनेको त यही परिवेशको समस्या हो, राष्ट्रको समस्या हो, साथीको समस्या हो। म त्यसैको लागि डटिराखेको छु। अहिले कसरी राहत पुर्याउन सकिन्छ, कसरी साथीभाइलाई कुरो बुझाउन सकिन्छ, त्यहाँ लागिराखेको छु। त एक दिन तपाईँ सम्पूर्ण समस्याबाट मुक्त हुनुहुन्छ, त्यसको नाम हो समाधि। त्यसले ध्यानले तपाईँलाई समाधिसम्म दिन्छ, मुक्तिसम्म दिन्छ। ओम मृत्योर्मा अमृतम गमय, तपाईँलाई अमृतमा पुर्याइदिन्छ। अब आजको दिनमा ध्यानको धेरै चर्चाको धेरै कुरो म तपाईँलाई सिकाउन सक्दिनँ, टाइम पनि छैन र तपाईँले सिक्नु पनि पर्दैन। एउटा झिनो विधि अघि नै मैले तपाईँलाई सुरुमै कृपया आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस् भने। यो जगतमा मलाई देखेर आश्चर्य लाग्छ, मानिस अथाह कुरा गर्न सक्छ, भागदौड गर्न सक्छ, चुनाव लड्न सक्छ, परदेश जान सक्छ। एउटा कुरो म भन्छु, आँखा बन्द गर न, आँखा बन्द गर्न सक्दैन। उसको आफ्नो आँखा हो, लौ न 2 मिनटको लागि बन्द गर भन्दाखेरि 2 मिनट पनि बन्द गर्न सक्दैन। कस्तो गरिब होला त्यो मान्छे जसले 2 मिनट पनि आँखा बन्द गर्न सक्दैन। त ध्यानको लागि सबैभन्दा पहिलो आधार हो साथीहरू, हामीले आँखा बन्द गर्नुपर्छ। You have to close your eyes. Gautam बुद्धको फोटो देख्नुहुन्छ, आँखा बन्द गरेर बस्नुहुन्छ नि मुद्रामा, हो, आँखा बन्द गर्नु ध्यानको पहिलो रिक्विजिसन हो, पहिलो आवश्यकता हो आँखा बन्द गर्ने। ठिक छ? अब सबै साथीहरूले आँखा बन्द गर्नुहोस् त, जसले पनि सुन्नुभएको छ, साना नानीहरूलाई त गाह्रो हुन्छ सिक्नलाई, सबैले आँखा बन्द गर्नुहोस् ल। पहिलो आधार हो आँखा बन्द गर्ने। आँखा बन्द गर्नुहोस्, प्लिज क्लोज your eyes. आज म भगवान शिवले पार्वतीलाई सिकाउनु भएको विधि तपाईँलाई सिकाउँदैछु। यो तपाईँलाई मैले गुरु शक्तिको साथमा दिँदैछु, ओशो शक्तिको साथमा दिँदैछु तपाईँलाई मैले। तपाईँले यसलाई नियमित गर्नुहोस्, यसले तपाईँलाई रक्षा गर्नेछ, यो तपाईँको सुरक्षा कवच हुनेछ, तपाईँको मुक्तिको लागि सोपान बन्नेछ। यसैले तपाईँलाई अगाडिको गुरुसँग भेटाइदिनेछ, तपाईँको साधना पथमा तपाईँलाई अग्रसर गराइदिनेछ। यो ठुलो कुरो होइन, केवल आँखा बन्द गर्ने, आँखा बन्द गरेर आइरहेको गइरहेको सासलाई हेर्ने, बस सिम्पल। आँखा बन्द गर्नुभयो साथीहरूले, आँखा बन्द गर्नुहोस्। सास आयो जान्नुहोस्, सास गयो जान्नुहोस्। आइरहेको सास गइरहेको सासमा 2 मिनट चित्त लगाउनुहोस्। सास आयो गयो, जान्नुहोस् त्यसलाई। कुनै कुराबाट पनि डिट्र्याक्टेड नहुनुहोस्, केवल सासले तपाईँलाई आकर्षित गरोस्। Come back and watch your breath. आइरहेको सास गइरहेको सास। भगवान शिव पार्वतीलाई भन्नुहुन्छ, पार्वती, आइरहेको सास गइरहेको सासलाई ध्यानपूर्वक हेर। दुवै सासको अन्तरालमा तिमीले सत्यलाई भेटाउनेछौ, तिमीले शिवलाई भेटाउनेछौ, सच्चिदानन्दलाई तिमीले भेटाउनेछौ। आइरहेको सास गइरहेको सास, नाकबाट सास छिर्यो, नाभिसम्म पुग्यो, नाभिबाट बिदा भयो, आइरहेको सास गइरहेको सास। अघि भन्दा तपाईँ शान्त हुनुभएको छ। बाहिर भागेको दौडेको विचार, फर्केर आएको छ, तपाईँ सँगै निमज्जित भएको छ। सास आयो, सास गयो, जान्नुहोस्। भगवान बुद्ध भन्नुहुन्छ अनापान सती योग, आइरहेको गइरहेको सासको साथमा आफ्नो होसलाई जोडिदेऊ भिक्षु, तिमीले निर्वाण प्राप्त गर्नेछौ। आइरहेको सास गइरहेको सास ठुलो कुरो होइन, जसको लागि पैसा पनि तिर्नु पर्दैन, कहीँ जानु पनि पर्दैन। यसमा मैले गुरु कृपाबाट तपाईँलाई पराशक्ति जोड दिएको छु। यसमा तपाईँले सोहम मन्त्र जोड्नुहोस्, सोहम मन्त्र जोड्नुहोस्। सास आयो सो गयो हम गर्नुहोस् त। सास भित्र आउँदाखेरि सो गर्नुहोस्, बाहिर पठाउँदाखेरि हम। सो हम, सो हम, सो हम। प्रत्येक सासको साथमा सो हम, सो हम, सो हम। बाहिर जाँदा हम, भित्र आउँदा सो, सो हम, सो हम, सो हम। यो सास जन्मिँदाखेरि सुरु हुन्छ, बच्छ, त्यो पछि तपाईँले सिक्नुहुन्छ। आइरहेको गइरहेको सासलाई याद गर्ने। ठिक छ, बिस्तारै आँखा खोल्नुहोस् त, बिस्तारै सबैले आँखा खोल्नुहोस्। यसको लागि पैसा तिर्नु पर्दैन, घर छोड्नु पर्दैन, कहीँ जानु पर्दैन। हो, सरहरूले क्लास सुरु गर्नुभयो, म्याडमहरूले क्लास सुरु गर्नुभयो, विद्यार्थीहरू आए बाहिरबाट उताउलो भएर एकदमै कराई चिच्याइकन घरको टेन्सन लिएर आए, रुँदै कराउँदै आए। उनीहरूलाई बसाउनुहोस्, आँखा बन्द गराउनुहोस्। नानीहरू दुई चार पटक लामो गहिरो सास, 1 मिनट आइरहेको गइरहेको सासलाई गहिरो बनाएर त्यो सासमा ध्यान गराइदिनुहोस्। त्यो बच्चाको ट्रान्सफर्मेसन हुन्छ। उसले बाँकी 44 मिनटको तपाईँको पिरियडलाई यसरी नाची नाचिकन हाँसी हाँसीकन लिइदिन्छ। एकैचोटि जम्प नगर्नुहोस्, पहिले आफू पनि गर्नुहोस्, साथसाथमा आफू पनि गर्नुहोस्। बच्चाको मनस्थिति बडो शान्त हुन्छ। त्यति बेला तपाईँले जस्तो कुरो सिकाउनुहुन्छ उसले त्यस्तै नै लिन्छ। यदि उसको चित्त शान्त छैन, उसको मन सम्मत छैन भनेदेखि तपाईँले लाख सिकाउनुहोस्, दण्ड दिनुहोस्, उसलाई लोभ देखाउनुहोस्, उसको भित्र पस्दैन। किनकि विचार एउटा द्वारपाल बनेर बसेको हुन्छ, त्यसले भित्र पस्न दिँदैन। सासलाई तपाईँले हेर्नुभयो, सासलाई हेर्न साथ तपाईँको विचार समाप्त हुन्छ, विचार कम हुन्छ। निर्विचार अथवा कम विचारको अवस्थामा बच्चालाई ए सिकाउनुहोस्, उसले ए भन्छ, बी सिकाउनुहोस्, बी भन्छ। A square plus B square equal to त्यो गणितको फर्मुला तपाईँ सिकाउनुहोस्, उसले त्यति बेला आरामसँग सिक्छ। तर झम्टिनु भयो, सुरुमै गएर बजाइदिनु भयो, सिकाइदिनु भयो, उसले ग्रहण गर्छ।
झम्के गुलेली अरू है आउँदा जेसुकै भन, अरू है आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन है झम्के गुलेली, म आउँदा चाहिँ ओइ भन है झम्के गुलेली। यो पुरस्कार पाउनुभएका शिक्षक महानुभावहरू, इन्सेन्टिभ पाउनुभएका यहाँले नाच्न सक्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। कलम नै ल्याउन मसिनै ल्याउन, ए कलम नै ल्याउन मसिनै ल्याउन, म लेख्छु कि लेख्दिन झम्के गुलेली, म लेख्छु कि लेख्दिन झम्के गुलेली। सासैपल्ट सबैलाई देख्छु, ए सासैपल्ट सबैलाई देख्छु, मायालाई चाहिँ देख्दिन झम्के गुलेली, मायालाई चाहिँ देख्दिन झम्के गुलेली। कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यूलाई पनि सुनाउने अवसर पाएँ, एकदम म आफूलाई भाग्यमानी ठानेछु आज। चौतारी ज्यानको लहरे बर, ए चौतारी ज्यानको लहरे बर, भुइँ छोयो है टुप्पैले हो झम्के गुलेली, भुइँ छोयो है टुप्पैले हो झम्के गुलेली। यतिन्जेलसम्म घरबारै छैन, यतिन्जेलसम्म घरबारै छैन, के गर्नु नि इन्स्टिट्युटको सदा सदा प्रगतिको कामना गर्दै हामीले यी प्रस्तुतिहरू समर्पण गरिरहेका छौँ। हरेलो बजार करेलो व्यापार, ए हरेलो बजार करेलो व्यापार, खाँदबारी चाहिँ लसुन प्याज हौ झम्के गुलेली, खाँदबारी चाहिँ लसुन प्याज हौ झम्के गुलेली। दोकाने काइँ लाएको माया, दोकाने काइँ लाएको माया, भएछ नि साउन ब्याजो झम्के गुलेली, भएछ नि साउन ब्याजो झम्के गुलेली। हिमाली भेको त्यो डाँफे चरी, हिमाली भेको त्यो डाँफे चरी, सिमल बासमा बस्ला नि हौ झम्के गुलेली, सिमल बासमा बस्ला नि हौ झम्के गुलेली। दुखिया ज्यानको बनी हजुर, दुखिया ज्यानको